चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ पासाङ्ग तामाङ्ग, झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रहनुभएका तामाङ्ग एक सक्रिय वडाध्यक्षको रूपमा पनि परिचित हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग मेचीनगरमा बेला बखतमा आउने गरेको यो ढुङ्गा प्रकरण र गएको साता पनि यही ढुङ्गा प्रकरणले निकै ठुलो चर्चा र बहसको विषय यो बन्न पुग्यो। नगरपालिकाले आफ्नो धारणा नै सार्वजनिक पनि गर्नु पर्यो। वास्तवमा वडा नम्बर 1 मा भएको यो ढुङ्गाको विवाद, यो विषय के हो भन्ने विषयमा स्पष्टताका साथ बुझ्नलाई आज हामीले हाम्रो स्टुडियोमा मेचीनगर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष पासाङ्ग तामाङलाई निमन्त्रणा गरेका छौँ र आज हामी यही विषयमा उहाँसँग कुराकानी पनि गर्नेछौँ। सर्वप्रथम वडाध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो मेचीनगर नगरपालिकामा कहिले योभन्दा अलि अगाडि एउटा ढुङ्गा प्रकरण, त्योभन्दा अलि अगाडि एउटा मकै प्रकरण हुँदै हुँदै यो साता भनौँ, यो गएको साता यो बिचमा फेरि एउटा अर्को तपाईँकै वडामा एउटा ढुङ्गाको विषयमा कहिले चुरे दोहन त्यही नाममा, कहिले ढुङ्गामा तस्करी, यो विविध विषयका समाचारहरू पनि बाहिर आए, सञ्चार माध्यममा, सामाजिक सञ्जालमा पनि आए। नगरपालिकाले आफ्नो धारणा सार्वजनिक पनि गर्नु पर्यो। यो वास्तवमा के हो, यो ढुङ्गा प्रकरण के हो?
ढुङ्गा प्रकरण वास्तवमै अब नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने ढुङ्गा इलिगल वस्तु, यो चुरे क्षेत्रबाट निस्किने भएकोले त्यो टिप्न, त्यसलाई बाहिर सेलिङ गर्न, बेचबिखन गर्नको लागि यो प्रतिबन्ध छ मुलुकभरि। तथापि हाम्रो यो मुलुकभरिको सबै खोलाहरूभन्दा मेची खोला अलिक बेग्लै विषय रहेछ। यहाँ हिजो को दिनहरूमा पनि पटक पटक यो समस्याहरू आउने गरेको र पनि स्थानीय स्तरमै त्यसको समस्याको समाधानहरू गर्दै गर्दै अहिलेसम्म आइरहँदाखेरि गत वर्षदेखि चाहिँ हामीले सायदै मेची खोलामा ढुङ्गा टिप्ने बहानामा कुनै पनि ट्र्याक्टरहरू पस्न दिइरहेको छैनौँ। यो इलामको जिल्ला समन्वय समितिदेखि जिल्ला प्रशासन र झापाको जिल्ला समन्वय र जिल्ला प्रशासन समेतको स्थानीय निकायहरूको छलफलले यो गत वर्षदेखि नै तयार गरेको त्यो जुन जुन ढुङ्गा टिप्यो त्यो ढुङ्गालाई अब एउटा त्यसको विधिमा लैजान के गर्न सकिन्छ, फेरि थप्न चाहिँ नदिने भन्ने खालको कुरा निर्णय भएअनुसार यस वर्ष कुनै पनि व्यवसायीहरू, ट्र्याक्टर धनीहरू खोलामा पस्नु भएको छैन। हामीले पूर्ण रूपमा प्रतिबन्ध लगाएका छौँ। तर त्यो हिजै टिपिसकेको ढुङ्गाहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा जिल्ला समन्वय समितिले हामीलाई त्यहाँ रहेको त्यो खोलाको आसपासमा रहेको ढुङ्गाहरू नगरपालिकाको स्थानीय निकायको मातहतमा लिएर लिलाम बिक्री गरेर त्यसको कर असुल उपर गर्ने भन्ने खालको निर्णय भएअनुसार हामीलाई पटक पटक जिल्ला समन्वय समितिबाट मेची नगरपालिकालाई निर्देशन भयो। सोही निर्देशनअनुसार यसपालि लकडाउनको कारणले केही ढिलाइ भए पनि मेची नगरपालिकाले जिल्ला समन्वय समितिको निर्देशनअनुसार यो ठेकापट्टामा गयो। ठेकापट्टामा जाँदा पनि अब त्यसको विभिन्न चरणहरू, अब मैले अघि भने यो इलिगल वस्तुलाई विधि पुर्याउन निकै गाह्रो हुँदो रहेछ। यी विभिन्न समस्याहरूको बावजुद पनि मेची नगरपालिकाले ढिलै गरेर भए पनि त्यसको ठेकामा अगाडि लग्यो। तर त्योभन्दा अगाडि भएको थियो के भन्नुहुन्छ भने मेची नगरपालिकाको 1 नम्बरको त्यो तिरिङ खोला र मेची खोलामा चाहिँ पहिला स्टोर गरेको साथीहरूले, त्यहाँको स्थानीय ट्र्याक्टर धनीहरूले स्टोर गरेको ढुङ्गा चाहिँ जिल्ला समन्वयले जे जे निर्देशन गरेको भए पनि नगरपालिकाले जसो जसो गरेर त्यसलाई व्यवस्थापन गर्ने सोच बनाएको भए पनि त्यहाँको स्थानीय व्यवसायी साथीहरूले चाहिँ भन्नुभएको के थियो भन्नुहुन्छ भने अब असार साउन भदौ यो 3 महिना त राज्यले हिजोदेखि रोकेको खोलामा जान पाइँदैन। अब असार लाग्न आँटिसक्यो, जेठको हप्तातिर निकै साथीहरू आउनुभयो वडा कार्यालयमा। त्यो मेची खोला बढेर आएपछि हामीले सङ्कलन गरेको ढुङ्गा लानु भनेको हाम्रो श्रम पनि बग्नु हो। मेची नगरको त्यो जुन ठेकापट्टामा जाने भनेर सोचिरहेको त्यो ढुङ्गाहरू भोलि खोलाले लगिसकेपछि भनेको अलिक अप्ठ्यारो पनि हुनसक्छ। त्यसलाई चाहिँ यता बाहिर व्यवस्थापन गर्नको लागि हामीलाई सहयोग गर्नु पर्यो, हामीलाई अथोरिटी दिनु पर्यो, होइन, इजाजत दिनु पर्यो भनेर उहाँहरूले पटक पटक भन्नुभयो। त्यहाँ ट्र्याक्टर व्यवसायी साथीहरू थुप्रै आउनुभयो पटक पटक।
त्यही कुरा मैले ल्याएर मेची नगरपालिकामा मेयर साहब अब हाम्रो त
तपाईँ सम्बन्धित वडाको वडाध्यक्ष भएकोले तपाईँले भन्नुभयो।
हजुर, अनि मैले मेची नगरपालिकामा आएर मेरो आखिरी त मेची नगरपालिकाकै पिता त मेयर साहब, उपमेयर साहब हुनुहुन्छ, उहाँहरूसँग यो कुरा सेयर गरिरहँदाखेरि उहाँहरूले भन्नुभयो यो इलिगल कुरालाई अहिले विधिमा हामीले केही भन्नु सक्दैनौँ, त्यही स्थानीय स्तरमा सम्भव हुन्छ मिलाउनुहोस्, हुँदैन छोडिदिनुहोस् भन्ने खालको कुरा गर्नुभएपछि त्यहाँको व्यवसायीहरूको इच्छा अनुसार मैले उहाँहरूलाई के भने भने म एक्लैले गर्ने कुरा होइन यो, तपाईँहरू व्यवसायी जति हुनुहुन्छ सबैले निवेदनमा हस्ताक्षर गरेर निवेदन दिनुभयो भने त्यो मिटिङमा म छलफल गर्न सक्छु। मिटिङमा छलफल गरेर अब वडाको आफ्नो अधिकार प्रयोग गरेर भए पनि त्यसलाई चाहिँ बेचबिखन गर्न चाहिँ होइन, तर त्यो खोलाबाट बाहिर आफ्नो नम्बरी जमिनमा स्टोर गर्नसम्म व्यवस्था मिलाउला भन्ने खालको कुरा गरिसकेपछि उहाँहरूले अहिले पनि हामीसँग त्यो अद्यावधि छँदैछ, उहाँहरूले दिनुभएको निवेदनको 40-50 जना व्यवसायीहरूको हस्ताक्षर सहितको निवेदन, त्यो निवेदनको आधारमा हामीले जेठको 9 गते एउटा निर्णय गऱ्यौँ। त्यो निर्णय गरे पश्चात त्यहाँको स्थानीय स्तरमै त्यहाँ यहाँ तल डिएसपी कार्यालयलाई, मेची नगरपालिकालाई त्यो सुनाउन लिगल नभएकोले उतै आखिर त्यो बेचबिखन गरेर बाहिर हामीले लगेर अहिले खाइहाल्नुपर्ने बेचिहाल्नुपर्ने केही पनि थिएन। त्यो खोलाले बगाउने कुरालाई पोहोरतिर निकाल्ने, डाँडामा निकाल्ने सम्मको कुरा निर्णय वडा समितिले निर्णय गरेर त्यही अनुसार पत्रचार गर्यौँ। त्यो अब त्यहाँ हामीले नै त्यो कोभिड छेक्ने सवालमा थुप्रै पोस्टहरू राखेका छौँ, अस्थायी पोस्टहरू सशस्त्र हाम्रो जनपद प्रहरीहरूको सीमा क्षेत्रमा, उहाँहरूको कारणले त्यहाँ खोलामा त कोही पनि जानु अहिले पनि सक्नुभएको छैन।
सीमा क्षेत्रमा।
त्यति बेला पनि कसैले पस्नु दिनुहुन्न थियो, तर त्यो भित्र भएको बगाउने ढुङ्गा चाहिँ बाहिर ल्याउनको लागि चाहिँ उहाँहरूलाई आधिकारिक पत्र तपाईँहरूले लेख्नु भएन भने, हामीलाई आधार भएन भने हामीले त्यहाँ पस्नु दिनु सक्दैनौँ भन्ने खालको कुरा उहाँहरूले गर्नुभएपछि त्यो हाम्रो वडाको निर्णयअनुसार हामीले पत्र लेख्यौँ त्यहाँको स्थानीय प्रहरी प्रशासनलाई र यो सशस्त्र बेस क्याम्पलाई। उहाँहरूसँग बसेर हामीले पनि आन्तरिक छलफल गऱ्यौँ। त्यस पछाडि कम्तीमा त्यहाँ खोलाले बगाउँदै गर्ने, अब निकट भविष्यमा खोला आउँदाखेरि बगाउने ढुङ्गाहरूलाई चाहिँ बाहिर निकालेर व्यवस्थापन गर्ने सम्मको कुरा हामीले उहाँहरूलाई समन्वय गरिदियौँ। अब त्यो गरिसके पछाडि अब हामीलाई पनि थाहा नदिकन, हामीलाई सोध्दै नसोधिकन त्यो हिजो राखेको खोलाको ढुङ्गा बाहिर निकालेर व्यवस्थापन गरेपछि त्यो खोलामा त ढुङ्गा हुँदैन नि त। अब फेरि खोलामा ढुङ्गा खोइ भनेर चाहिँ केही मिडियाकर्मी साथीहरूले नबुझिकन ढुङ्गा खोलाको सकियो, हरायो, बेची खायो, रातारात गायब भयो भन्ने खालको भ्रामक कुराहरू प्रचार गर्दाखेरि अलिक दुःख लाग्ने हो। आखिर त्यहाँबाट
तपाईँहरू त व्यवसायीहरूसँग मिलेर जनप्रतिनिधि मिले भन्ने कुरो छ, त्यो के झुटो हो त?
होइन मिल्ने नमिल्ने भन्दा पनि मैले त मात्रै समन्वय गरिदिने हो। त्यो ढुङ्गाको व्यवस्थापन गर्ने कुरामा भित्र खोलाभित्रबाट बाहिर निकाल्नलाई वास्तवमा त्यो मेची नगरपालिकाको मातहतमा आइसकेको ढुङ्गा अथवा जिल्ला समन्वयले निर्धारण गरेको त्यो 7,615 घनमिटर हो त्यहाँ।
घनमिटर हो।
त्यति ढुङ्गा त वास्तवमै त्यहाँ बग्दै गर्दा त मेची नगरपालिकाले तातो लाग्नुपर्ने हो, किनभने हाम्रो ढुङ्गा बग्दै थियो नि त। तर त्यहाँको त्यो ढुङ्गा व्यवसायी साथीहरूले उहाँहरूले नै हाम्रो श्रम नपाउने भयो, बाहिर निकाल्ने व्यवस्था मिलाइदिनुहोस् भन्दाखेरि त्यो समन्वय मात्रै गरेको, हामीले एक रुपियाँ काहीँ होइन न रिसिप्ट काट्न भेट्यो, टेन्डर गरेको
पछि नगरपालिकाले टेन्डर गर्यो होइन? हो त टेन्डर गरेको बेलामा चाहिँ के देखियो भने जहाँ ढुङ्गा छ भनेका ठाउँमा चाहिँ ढुङ्गा थिएन, तर ढुङ्गाको टेन्डर हो भन्ने ढङ्गले कुराहरू उठेको थियो।
उठेको थियो। तर फेरि पनि आखिर त्यो टेन्डर लिने साथीहरू त त्यहीँको त्यही ढुङ्गाकै व्यवसाय गर्ने साथीहरू, उहाँहरू ढुङ्गै थिएन भने त त्यो 16-17 लाख रुपियाँ फेरि ढुङ्गा पैसा बुझाउन त मन्जुर हुनुहुन्न थियो होला नि त। उहाँहरूले त त्यहाँ ढुङ्गा थियो, खोलाबाट बाहिर निकालेको मात्रै थियो होइन, खोलामै नभेटेको मात्रै हो त्यो पत्रकार साथीहरूले जसले हेर्न जानुभयो हिजो खोलाबाट उरुङ थियो, पछाडि त्यो खोलाबाट बाहिर निकालिसकेपछि खोलामा नभेट्दाखेरिको कुरा उहाँहरूले लेख्नुभयो।
तपाईँहरूले चाहिँ खोलाले, बर्खामा आउने खोलाले बगाउँछ कि भनेर ढुङ्गा सार भनिदिनु भएको हो।
त्यो हामीले सहारा भन्नुभन्दा पनि उहाँहरूको माग हो कि।
त्यही त उनीहरूले भने हाम्रो त खोलाले ढुङ्गा लाने भयो, तपाईँहरूले भन्नुभयो त तिमीहरूले भेला गरेर ढुङ्गो चाहिँ बगाएर लिएर जान्छ भने सार न त भनेर तपाईँहरूले त्यही मात्रै भूमिका खेलिदिनु भयो।
हजुर, त्यति नै हो, समन्वय गरिदिउँ। त्यो पनि त्यहाँ स्थानीय ठाउँमा मैले अघि भने प्रहरीहरू बस्नुभएको छ, सशस्त्र बेस क्याम्पहरू नै अस्थायी रूपमा थुप्रै पोस्ट खडा गरेका छौँ, उहाँहरूसँगै बसेर यसलाई कसरी बाहिर ल्याउन सकिन्छ भनेर थुप्रै छलफल पछाडि
त्यो एउटा आरोप छ है, जनप्रतिनिधिहरूले कमिसनको चक्करमा परेर चाहिँ यो सब काम गरे भन्ने छ, के भन्नुहुन्छ भन्नु त यो आरोपमा चाहिँ?
कमिसनको कुरा गर्नु पर्दाखेरि मैले अहिले यो 3 वर्ष लगभग हामीले पार गऱ्यौँ। यो 3 वर्षमा झन्डै झन्डै 300 भन्दा माथि उपभोक्ता निर्माण उपभोक्ता समितिहरू बनायौँ, विभिन्न कामहरू गऱ्यौँ। अब मै वडा अध्यक्ष भएकोले
होइन, पासाङ्ग तामाङलाई त आम जनताले हेर्ने दृष्टिकोण भनेको तपाईँ योभन्दा अगाडिको पनि पूर्व जनप्रतिनिधि पनि भएकोले तपाईँसँग एउटा विश्वसनीयता छ भन्ने कुरो त्यहाँका स्थानीय जनताले त्यो सोचेरै तपाईँले दोस्रो पटक पनि मतदान गरेर वडाध्यक्ष बनाएका हुन् होइन।
हेर्नुहोस्,
तर प्रश्न के उठ्यो भनेदेखि तपाईँ जस्तो वडाध्यक्ष भएको ठाउँमा पनि त्यो पारदर्शी ढङ्गले आएन या मानिसहरूले जानकारी नपाएको कारणले यो खालको कुरो बाहिर आयो।
त्यसै त भन्दिनँ म सर। के हो भन्नुहुन्छ भने यहाँ व्यक्ति विशेष हरेकको आफ्नो आफ्नो इन्ट्रेस्ट होला, उहाँहरूको इन्ट्रेस्ट अनुसार काम नहुँदाखेरि के के भन्नुभयो, के के बखान गर्नुभयो म जान्दिनँ। तर पनि कहीँ पनि पासाङ्ग तामाङले घुसको रूपमा एक कप मात्रै चिया खाएको प्रमाणित गरेर देखाओस्, मैले के सजाय भोग्नुपर्छ, अहिले राजीनामा गर्नुपर्छ, त्यो पनि म तयार छु। म कमाउने हो भने मसँग थुप्रै कला छ, हेर्नुहोस्, म हरेक होइन गाउँघरमा हुने कला जति सिप जति मसँग अथाह छ, तर मैले अहिले प्रयोग गर्न सक्दिनँ किनभने म समाज सेवामा लागेको छु। म कमाउने हो भने मेरै श्रमले कमाइहाल्थेँ, म कमाउनु गएको होइन। यसमा ढुक्क भए हुन्छ जोसुकै पनि। म सम्पूर्ण यो अहिले जस जसले सुनिराख्नु भएको छ यो चौतारी अनलाइन, उहाँहरू सबैलाई यो 3 वर्ष मात्रै होइन, मेरो जिन्दगीभरि मैले सामाजिक पदमा रहेर कुनै पनि भ्रष्टाचार गर्ने बहानाले कुनैसँग 5 रुपियाँ घुस खाएको पाउनुभयो यदि भने त्यति बेला पासाङले के सजाय भोग्नुपर्छ जहिले तयार छु, म जहिले हाजिर छु, म कन्फिडेन्स छु।
अब यो सँगसँगै नै एउटा समस्या आम रूपमा पनि यो दुईतिरैबाट हेर्दाखेरि एउटा कुरो ढुङ्गा गिटी बालुवा बिना हाम्रा भौतिक संरचनाहरू पनि तयार नहुने, त्योसँग जोडिएको पक्ष हेर्नुहुन्छ भने आम एउटा मजदुर एउटा गरी खाने वर्ग पनि छ, खोलाबाट निकाल्न पाइँदैन भनेर भनिन्छ 3 महिना पारीपट्टिबाट खुरुखुरु निकालिरहेका छन्। यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ भन्नु त?
यो मैले केही साथीहरूसँग मेरो साथ पनि यसमा
चुरे दोहनको कुरो हो, चुरे संरक्षण गर्नुपर्छ, यसमा कुनै दुई मत छैन, तर चुरे संरक्षण हामीले मात्रै गर्ने हो या यसका लागि हाम्रो मित्र राष्ट्रलाई पनि तिमी पनि हाम्रो पट्टिको यो नचलाऊ है, यसले त्यो पर्यावरणमै असर पार्छ भनेर एउटा छिमेकी अब त्यो पारिपट्टिको कुन गाउँ पञ्चायत पर्छ होइन, त्योसँग एउटा समन्वय गरेर हामीले चाहिँ 3 महिना पर्खिनु पर्ने यो पर्यावरण संरक्षण गर्न यो चाहिँ चुरे दोहनका लागि चाहिँ भनेर तिमीले चाहिँ यो जथाभावी गर्न पाउँदैनौ भनेर त भन्नुपर्ने दायित्व त जनप्रतिनिधिहरूको पनि हो नि त।
दुई मत छैन। यसलाई पटक पटक यो विषयमा कुरा भएको छ। अब हुन त हामी तल्लो लेभलले भन्दा पनि हामीभन्दा अलिकति माथिल्लो लेभल इलाका प्रहरी कार्यालय र नगरपालिका स्तरको छलफल त्यहाँ हुनु जरुरी छ। हामीले महसुस गरेको कुरा यो हिजो अस्ति भर्खरै पनि मेयर साहब हामीसँग छलफल गर्दाखेरि पल्लोले रोक्छ भने मात्रै हामीले रोक्न सकिने भयो, पल्लोले चाहिँ टिपिरहने हामीले चाहिँ रोकिरहने, यो चाहिँ अलिकति कता कता कानुन बाज्यो कि भन्ने खालको कुरा चलिरहेको अवस्था छ। फेरि पनि चुरे क्षेत्रमा हामीले ढुङ्गा नटिपिरहँदाखेरि पारीकोले चाहिँ अहिले त्यो पारीपट्टि एउटा क्रसर छ अरे, त्यो क्रसरमा थुप्रै साथीहरूले भन्नु मैले देखेको होइन, अहिले उनीहरू चाहिँ अत्यन्त धेरै खुसी छन् यताबाट ट्र्याक्टर पस्नु नदिएकोमा, र उनीहरूको त्यो ढुङ्गा गिटी थुपारेको थाक हेर्ने हो भने यति बेला उस्तै त्यस्तै मान्छे ढल्छ हो भन्ने खालको कुराहरू होइन त्यो आइरहँदाखेरि
होइन, तपाईँलाई म एउटा स्मरण गरौँ, 2 दिन अगाडि 1 दिन अगाडि हाम्रै अनलाइन खबर पत्रिकाले नै एउटा टिप्पणी समाचार बनाएको थियो चुरे दोहनको विषयमा
हजुर
कि हामीले व्यवस्थित ढङ्गले चाहिँ यसको व्यवस्थापनको पक्षमा ध्यान दिन सकेनौँ या एक अर्कालाई आरोप मात्रै हामी लगाउँदैछौँ भन्ने विषयलाई नै हामीले अलिकति केन्द्रित गरेर लेखेका थियौँ। र मैले उठाउन खोजेको विषय के भने चुरेको संरक्षण पनि हुनुपर्छ, वातावरण संरक्षण पनि हुनुपर्छ, गरी खाने मजदुरहरू पनि 3-3 महिनासम्म उनीहरू पनि एउटा बन्धक जस्तो भएर बस्न हुँदैन, हामीले हाम्रा चाहिँ संरचनाहरू पनि जोगाउनुपर्छ। र सँगसँगै रह्यो विकास निर्माणको एउटा पक्ष भनेको भौतिक संरचनामा अत्यावश्यक भनेको ढुङ्गा गिटी र बालुवा नै हो। अब अब तपाईँ यतापट्टिको मात्रै रोकिराखेर उतापट्टि गर्न दिने हो भने यतापट्टिको रोकेको अर्थ नै के रह्यो कि दुईतिरै रोक्नु पर्यो। फेरि प्रसङ्ग के जोडियो भने यी भौतिक संरचना निर्माणका लागि त उतापट्टिको चाहिँ क्रसर तपाईँको चलिरहेको छ भन्नुहुन्छ, भोलि कुनै एउटा क्रसर व्यवसायी नेपालीले पनि ल्याएर आफ्नो क्रसर स्थापना गर्ला, उसको पनि त्यो एउटा व्यावसायिक ढङ्ग सँगसँगै हाम्रो चाहिँ संरचना निर्माणलाई त्यसलाई मद्दत पुग्ला होइन। तर त्यसले गर्दा के हो भने यताकोले त आफ्नो काम गर्न पनि डराउने हो नि त, दिन दिन महिना चाहिँ हाम्रो सबै थोकै ठप्प हुन्छ, उता चलिरहन्छ भन्ने विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हो नि, यो विषय एकदम गम्भीर छ हैन, यसलाई सोच्नै पर्छ। हिजोसम्म हामी प्रदेश र जिल्ला समन्वयको निर्देशन अनुसार मात्रै काम गर्न सक्ने अवस्था थियो भने अहिले यो वर्षदेखि मेची नगरपालिकाले आफ्नै मातहतमा खोलाहरू ठेकापट्टा गर्न सक्ने भन्ने खालको कुरा आइरहँदाखेरि अहिले हाम्रो त्यो कार्यविधि बन्ने क्रम जारी छ। आई गर्ने क्षेत्रहरू कुन कुन भनेर निर्धारण गर्ने कुरामा पनि हाम्रो साथीहरू लागिराख्नुपर्छ। यसलाई चाहिँ हिजोभन्दा अलिक बेग्लै ढङ्गले कसरी सहजता आउँछ यी सबै कुरामा भन्ने खालको कुराहरू पटक पटक चलिरहेको छ। मैले त अस्ति मेयर साहबसँग पनि कुरा गरेको के थियो भन्नुहुन्छ भने यो गत वर्षको बर्खामा थुप्रै साथीहरूले चोरेर भए पनि ढुङ्गा त निकाले, ढुङ्गा निकाले
होइन, फेरि भौतिक संरचना निर्माण त गर्नु पर्यो, मान्छेले घर त बनाउनै पर्यो नि।
पर्यो अनि त्यो निकालिरहँदाखेरि स्टोक त धेरै देखियो, तर पछि यो अहिले हामीलाई त्यो मेची खोलामा हात्ती पनि भविष्यमा बारिने गरेको जनता तटबन्धनले सहयोग गरिरहेको छ। 2 वर्षदेखि उसले काम गरिरहेको छ निरन्तर। अब हाम्रो यो वर्ष पनि 200-400 मिटर त पक्कै तटबन्धन लाउनुपर्छ, तलदेखि माथिसम्म 600-700 मिटरै होला। तर त्यो तटबन्धन चाहिँ कहाँको ढुङ्गाले लगाउने त? अब गिटी उठाएर त हुँदैन, तटबन्धन त ढुङ्गै चाहियो भन्ने खालको कुरा गर्दा पनि उहाँहरूको जवाब पनि आउँदैन। हुन त अब यहाँ मैले मात्रै भन्दा पनि ठ्याक्कै यसको सबै स्वामित्व चाहिँ नगरपालिका नै हो,
होइन, तपाईँ एउटा जिम्मेवारीमा त हुनुहुन्छ नि त, तपाईँले यी समस्याको विषयमा उठान गरेर यथार्थ के हो भन्न त तपाईँले सक्ने नै हुनुभयो नि।
जिम्मेवारीमा त्यो अवश्य। तर सुनवाई र सुनवाई हुनु र नहुनुमा अलिकति फरक पर्दो रहेछ। कहिलेकाहीँ थुप्रै समस्याहरू त्यहाँबाट राखिरहँदाखेरि यस्तो कुराहरू मैले यो 3 वर्षदेखि पटक पटक कराइरहेको विषय के थियो भन्नुहुन्छ भने त्यो ढुङ्गा हामीले मेची खोलामा अथवा जुनसुकै खोलामा आइगरेको त निश्चित क्षेत्र छ, निश्चित पोइन्ट छ,
यो यति मिटरदेखि यति मिटरसम्म भन्ने हो नि त।
यति मिटर लम्बाइ, यति चौडाइ, यति गहिराई भनेर त्यो ठेकेदारलाई आइ गर्ने ठाउँ चाहिँ हामीले झन्डा गाडी गाडी सीमाङ्कन गरिदिने। अनि त्योभन्दा 6 महिना वर्ष दिन अगाडि बाहिर भएको ढुङ्गालाई चाहिँ त्यो हाम्रो ठेकेदार साथीहरूकै रसिद काटेर बाहिर सेलिङ गर्न दिइरहने हुँदाखेरि यो मैले असन्तुष्टि गरेको मेची नगरपालिकामा यो 3 वर्ष, यो 3 वर्ष सुन्नु भएन। अब यो वर्ष स्थानीय तहले नै यसलाई होइन नियन्त्रण गर्ने कुरा अथवा ठेकापट्टा लगाउने कुरामा अहिले आइपुग्दाखेरि अब भोलि कस्तो हुन्छ थाहा छैन। तर यो 3 वर्ष चाहिँ मेरो असन्तुष्टि मेची नगरपालिकाको म एउटा बोर्डको सदस्य भएको नाताले पनि मैले भन्ने कुरा पटक पटक यो 3 वर्ष यही कुरा भनिरहेँ। कम्तीमा नगरपालिकाको एउटा छुट्टै रसिद काटेर त्यो बाहिर भएको ढुङ्गाको राजस्व सानै भए पनि लिने हो भने एउटा फन्ड बन्थ्यो, मिनिमम वर्षमा धेरै नभए 50-60 लाख करोडसम्म त्यो ढुङ्गाको कर उठ्थ्यो। त्यो पैसा अहिलेसम्म कहाँ गयो त? खालि अर्काको ठेकापट्टामा गइरहेको छ। उहाँहरूको त आइ गरेको क्षेत्र छुट्टै हो। त्यो आइ गरेको क्षेत्रमा पनि नीतिले के भन्छ भन्नुहुन्छ भने त्यहाँ भएको गिटी बालुवा मात्रै उहाँको, त्यहाँ भोलि फलाम खाने निस्क्यो, सुन खाने निस्क्यो भने त्यो पाउनुहुन्न उहाँले, आइ गरेको क्षेत्र मेरो भन्नु पाउनुहुन्न नि त उहाँले। यो कुराहरू अब कता कता दुःख लाग्ने कुराहरू हुन्छ। हुन त अब फेरि पनि नगरपालिकाको विरोध गर्नु भने आफ्नै विरोध पनि हो।
अब मैले तपाईँको अलिकति एउटा प्रसङ्ग उठाएँ, तपाईँ योभन्दा अगाडिको पनि पूर्व जनप्रतिनिधि हुनुहुन्थ्यो, यसपटक त तपाईँ फेरि पनि दोस्रो पटक बाहुनडाँगी क्षेत्रैबाट भनौँ जनताले तपाईँलाई जिताएर वडाध्यक्ष बनाए। तत्कालीन अवस्थामा तपाईँ त्यहाँ बाहुनडाँगी गाविसको तपाईँ सदस्यको रूपमा निर्वाचित हुनुहुन्थ्यो होइन?
सदस्य अनि दोस्रो वर्षदेखि सभामुखको भूमिकामा पनि थिएँ।
हुनुहुन्थ्यो। अब म तपाईँलाई एउटा प्रसङ्ग उठाउँछु। तपाईँ लामो समयदेखि त्यो राजनीतिक यात्रामा लाग्नुभयो, तपाईँ एउटा इमान्दार र प्रष्ट बोल्ने एउटा वक्ताको रूपमा पनि यस क्षेत्रमा चिनिनुहुन्छ। यो दोस्रो पटक जब तपाईँ निर्वाचित भएर मेची नगरपालिकामा चाहिँ तपाईँले प्रतिनिधित्व गर्नुभयो नि, तपाईँको पार्टीले लिएको घोषणापत्र अनि तपाईँको पनि एउटा मनमा आफ्नो ढङ्गको एउटा अठोटको म यो काम गर्छु भन्ने जुन प्रतिबद्धता बेग्लै एउटा सङ्कल्प थियो, अब लगभग समय 3 वर्ष पुगिसक्यो, तपाईलाई लाग्छ कि आफूले सोचे जस्तो ढङ्गले म गर्न पाएँ, गर्दैछु र जनतालाई मैले जे जे प्रतिबद्धता जनाएको थिएँ ती सबै पुरा नगरे पनि अधिकांश मैले बोलेका कुरा पुरा गर्दैछु, तपाईलाई कस्तो लाग्छ?
त्यसमा त दुई मत छैन। जस्तै अहिले नै पनि बेस बनाउने कुरा हो हाम्रो ठाउँ है, अलिक मेचीनगरमा सबैभन्दा पछाडि परेको क्षेत्र त्यो परेछ। त्यसको बेस बनाउने कुरामा हिजो हामीले घोषणापत्रमा बोलेको कुराहरू निरन्तर रूपमा त्यसलाई कार्यान्वयनको चरणमा छ। केही पुरा भए केही बाँकी छ। जस्तै अब यही मेची कोरिडोरको कुरा गरौँ, हामीले त्यति बेला मेची कोरिडोर हुनु त हाम्रो बसको कुरा होइन, यहाँ नगरपालिकाले पनि भन्ने मात्रै हो। जे होस् भनसुन गरेर अहिले 7 करोडको काम सुचारू भएको छ हैन। यो आउने वर्षसम्ममा त्यो निन्दा सिरानसम्म त्यो कालोपत्र पुग्छ, यो दुई मत छैन। यो कोभिडकै महामारीमा पनि अहिले काम निरन्तर रूपमा भइरहेछ। अब मेची खोलामा तटबन्धन गर्दाखेरि हात्ती यता छिर्नु नसक्ने गरेको बाँध बनाउनुपर्छ भन्ने खालको अवधारणा पहिला हामीले प्रस्तुत गरेको थियौँ। सोही अनुसारको अहिले मेरो वार्डमा झनै झनै 700 मिटर जति त्यो बाँध बनिसक्यो। अझै अब यस वर्ष भन्छ अर्को वर्ष भन्छ, सायद त्यो सबै जोडिन्छ होला। अहिले चाहिँ हामीले जहाँ जहाँ खोलाले हानेको छ, भत्काएको छ, त्यो त्यो क्षेत्रलाई फोकस गरेर बनायौँ टुक्रा टुक्रामा 200 मिटर, 150 मिटर, 300 मिटर गरेर। तर त्यसलाई अब जोड्ने क्रममा यो वर्ष र अर्को वर्षमा सायद कति सकिन्छ, लगभग लगभग 90% सकिन्छ। केही छिटपुट रह्यो भने त्यसलाई अर्कोपल्ट होइन, त्यो त निरन्तरता आउने हो। त्यो वडामा जोसुकै निर्वाचित भए पनि त्यो जनता तटबन्धनले गर्ने काम त निरन्तर हुने हो, त्यो बहुवर्षीय योजना हो। त्यसमा दुईमा छैन, त्यो हात्ती आउने रोकिन्छ त्यसमा, यसमा कन्फिडेन्स हौँ। अब बाटोको भइहाल्यो। यो मदन भण्डारी राजमार्ग चाहिँ अलिकति 3 वर्ष भयो निरन्तर रूपमा यो पूर्व पाटोपुरदेखि नै सुरु गर्ने भन्ने खालको कुरा भइरहँदा अहिले प्रत्येक वर्ष यहाँ हामीले सुनेका छौँ वर्षैपछि 4 अरब, 3 अरब, 4 अरब 82 करोड यसरी पैसा लागिरहँदा पनि यो पूर्व खण्डमा आइपुगिरहेको छैन। यसको कारण के हो? मैले अस्ति भर्खरै पनि हाम्रो अध्यक्षज्यू, त्यसको त्यो बाटोको अध्यक्षज्यू चाहिँ हाम्रो बृहस्पति खतिवडा हुनुहुन्छ, उहाँ त्यो बेसी बजार बस्नुहुन्छ त्यहाँ नजिकै। त्यसो भएकोले उहाँलाई पनि मैले पटक पटक क्वेसन गरिरहेको छु, झकझकाइरहेको छु। केही पुलहरू बन्न बाँकी छ, जस्तै पाटोपुर र तिरिङलाई जोड्नको लागि एउटा पुल छ त्यहाँ बिचमा। पहिला हामीले 60 मिटरको पुल लाग्ने रहेछ भनेर इस्टिमेट गरेर पठाएको छौँ, त्यो ढिलाइ भइरहेको छ। यो ढिलाइ किन भयो भनेर चाहिँ हामीले झकझकाउने काम चाहिँ भएको छ। अब हाम्रो स्तरबाट हुने काम हो भने त्यो लगभग लगभग सकिन्थ्यो होला। अरू बाटोघाटोको सानोतिनो बेसहरू बनाउने कुरामा लगभग यो 2 वर्षमा हामी कम्प्लिट गर्छौँ।
अब कार्यक्रमको अन्त्यमा नि तपाईलाई फेरि मैले पुरानै विषयमा तपाईको ध्यान केन्द्रित गरेँ। तपाईको ओडामा रहेको विशेष गरी जहाँ ढुङ्गाकै विषय रहेको छ, त्यहाँ मजदुर पनि जोडिएका छन्, त्यहाँ विकास निर्माणको कुरा पनि त्यो खोलासँग जोडिएको छ, त्यहाँ चाहिँ धेरै कुराहरू जोडिएका छन्, व्यावसायिक कुराहरू पनि जोडिएका होलान्। यसलाई स्थायी रूपमा समाधान गर्नका लागि यो समस्या, अनि त्यहाँ मजदुर पनि बाँचोस्, व्यवसायी पनि बाँचोस्, वातावरण र पर्यावरणको पनि संरक्षण होस्, त्यहाँ कसैले कुनै उद्योग व्यवसाय सञ्चालन गर्छु भनौँ भने पनि त्यसका लागि पनि उसले पनि त्यो एक खालको उत्साह नै पाओस्। यावत कुरालाई समेटेर आउने वर्षदेखि अथवा यही वर्षदेखि भनौँ यसको दिगो समाधान जसले फेरि विवाद नजन्माओस् गर्नका लागि के गर्नुपर्छ?
पहिलो त विवाद रहित बनाउनलाई खोला पस्नै भएन, तर त्यसो गर्दाखेरि हाम्रो विकास निर्माण प्रभावित हुने भयो होइन।
उपाय छैन नि त।
त्यहाँको थुप्रै साथीहरूले जसले रोजगार पाइरहनुहुन्छ उहाँहरूलाई पनि असर भयो होला। तर के चाहिँ छ भन्नुहुन्छ भने त्यहाँ हामीले व्यवसायी साथीहरूले पनि मोमो गर्नुपर्ने बाध्यता छ त्यहाँ। उहाँहरूलाई हामीले पटक पटक के भन्यो भन्नुहुन्छ भने त्यो हामीले बाँध बाँध्यौँ जहाँ अथवा खोलाको वल्लो किनारा जहाँ हो त्योभन्दा 50 मिटर पर 60 मिटर पर टिप आपत्ति भएन, तर त्यो ओर टिपिदिँदाखेरि समस्या भयो भनेर पटक पटक भनेको भए पनि उहाँहरूले हुन्छ चाहिँ भन्नुहुन्छ। तर त्यो जो ट्र्याक्टरमा जाने साथीहरू हुन्छ, लेबरहरू, उहाँहरूले चाहिँ अब जसरी होस् उहाँहरूको त छिटो टिप पुर्याउनु पर्दो रहेछ नि त होइन। त्यो काम गर्ने वर्करहरूलाई चाहिँ आज 10 टिप गऱ्यो भने 10 टिप पैसा पाउने भयो, 2 टिप मात्रै पर गएर खोज्दा खोज्दा गऱ्यो भने 2 टिपको मात्रै पैसा पाउने भयो। त्यसो भएकोले उहाँहरू कहाँ छ त्यसको खानी त्यहाँ चाहिँ गएर चोरी चोरी भए पनि नदेखाएर होइन, लुकेर भए पनि त्यहाँ टिप्ने अवस्था रहेकोले। तर अब आउने दिनहरूमा त्यो एउटा निश्चित पोइन्ट राखेर त्यहाँ त हामीले बेस क्याम्प राखेका छौँ। यसपल्ट स्थायी रूपमा पनि त्यहाँ एउटा एक नम्बरमा सशस्त्र बेस क्याम्प बस्दैछ, त्यो बसिसकेपछि भनेको उहाँहरूलाई एउटा निश्चित पोइन्ट दिएर त्योभन्दा परको टिप्नु दिँदाखेरि सायद हाम्रो विकास निर्माण, त्यहाँको व्यवसाय सबैलाई उपयुक्त हुन्छ होला जस्तो मैले महसुस गरेको छु। तर फेरि पनि मैले यो निर्णय भन्न सक्दिनँ, त्यो भोलि नगरपालिकाले के हुन सक्ला
एउटा यो हुन सक्ला भन्ने कुरा हो कि अर्को एउटा सम्भावित कुरा र एकदम ज्वलन्त कुरा कस्तो आयो भने 3 महिना चाहिँ हामी खोलो बन्द गरिदिन्छौँ एकतर्फी रूपमा। किन भन्दाखेरि नदीजन्य नदी कटान रोक्नका लागि, नदीसँग सरोकार राख्ने विषयको संरक्षण गर्नका लागि भनेर।
रोक्नको लागि
तर त्यसको सम्भावना एकापट्टि गर्नु हाम्रो चाहिँ एउटा दायित्व कर्तव्यभित्र पनि आम मानिससँग पनि सम्बन्ध सरोकार राख्छ होइन। तर त्यसलाई व्यवस्थित गरियो भनेदेखि त 3-3 महिनासम्म तपाईँको त्यो ट्र्याक्टर चलाउने मजदुरदेखि लिएर त्यो ढुङ्गा टिप्ने सम्मको मान्छेले काम त पाउने थिए नि त।
पाउने थियो।
त्योसँग जोडिएको अर्को जुन भौतिक संरचना निर्माण गर्ने ती श्रमिकहरूको पनि काम त बन्द हुने थिएन नि त।
थिएन,
यो विषयलाई चाहिँ अलिक गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, यो ठिक भन्नुभयो। मैले अस्ति पनि यो कुरा गरेको छु थुप्रै ठाउँमा।
होइन, यो विषयमा न तपाईँसँग ट्र्याक्टरवालाको सरोकार न मलाई ट्र्याक्टरवालाको सरोकार, आम सरोकारको विषय चाहिँ मैले तपाईँलाई उठाउन खोजेको हुँ है।
मैले त अस्ति यो छलफलकै विषयमा पनि थुप्रै साथीहरूसँग कुरा गर्दाखेरि यो मेचीको हकमा अब त्यो कानुन नै माथि सुधार्नु पर्ने भयो। सङ्घीय सरकारले बनाएको कानुनमा सबै खोलामा लागू भए पनि सीमा खोलामा त्यो नीति नलाग्ने भन्ने खालको
किनभने एकातिर टिपेको टिपै छ, क्रसरै चलाइदिइराखिरहेछ होइन।
क्रसरै चलाइरहेको हो। उताकोले बन्द गरेको खण्डमा हामीले बन्द गर्दा आपत्ति भएन, तर उताबाट चाहिँ आएर फेरि पर बाँधको फेद फेदमा आएर ढुङ्गा टिपिरहँदाखेरि मैले महसुस गरेको कुरा कि त नेपाल सरकारले माथिल्लै निकायले समन्वय गरेर त्यहाँ पस्नु दिनु भएन, उताको पनि यताको पनि, कि उताको चाहिँ पसिरहन्छ भने हाम्रो पनि सीमा नदी बाहेक अरूलाई मात्रै असार साउन भदौ लाग्ने भन्ने खालको निर्णय नीति तयार गर्नुपर्छ भन्ने मेरो आग्रह हो।
हुन्छ, कार्यक्रममा आएर तपाईँको महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँ यो चौतारी अनलाइन परिवारलाई पनि हार्दिक धन्यवाद, किनकि।